नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास 11 तनहुँसुर स्थित खड्ग कालिका मन्दिरको राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। ऐतिहासिक स्थल तनहुँसुर संरक्षणको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाई। म्याग्दे गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवनको सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले गरे उद्घाटन। स्थानीय सरकार जनताको आकांक्षा पूरा गर्न तत्पर हुनुपर्ने भनाई। स्थानीय र प्रदेश सरकारलाई सबल र सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको धारणा। र मंगलबार देशैभर चैते दशैं पर्व मनाइँदै गण्डकी प्रदेश सरकारले चैते दशैंको अवसरमा बैशाख 4 गते मंगलबार दियो सार्वजनिक बिदा। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँसुरलाई ऐतिहासिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बताएका छन्। तनहुँको व्यास नगरपालिका 11 तनहुँसुरमा पुरातत्व विभागद्वारा निर्माण सम्पन्न खड्ग कालिका मन्दिरको उद्घाटन गर्दै उनले सो भनाई व्यक्त गरेका हुन्। विश्व सम्पदा दिवसको अवसर पारेर व्यास नगरपालिकाको आयोजनामा मन्दिर उद्घाटन कार्यक्रममा राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहको पालामा समेत तनहुँ राज्य पराजित नभएको बताए। 2224 राजाको पालामा तनहुँसुर शक्तिशाली राज्य रहेको बताउँदै राष्ट्रपति पौडेलले तनहुँसुरमा ऐतिहासिक पर्यटनको प्रचुर सम्भावना रहेको दावी गरे। तनहुँसुरलाई ऐतिहासिक पर्यटन र आदिकवि भानुभक्त जन्मस्थल चुदेरम्गालाई साहित्यिक पर्यटनको रूपमा विकास गर्न लाग्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ थियो।
मलाई चाहिँ नि धेरै कुरा परशुरामजीले मलाई बताउनु भएको थियो, एक दिन यहाँ लिएर आएर सबै देखाएर। अहिले म यो सबैतिर जान सक्दिनँ, उहाँलाई मैले लेखेर दिनुहोस् भने पनि छु। र यहाँको पुरातात्विक सम्पदाहरू महत्त्वपूर्ण कुराहरू छन् यहाँ, तिनलाई अब खोजी गरेर अब यो तनहुँसुरलाई यो डाँडोलाई नै मैले त के भनिरहेको छु भने यो डाँडो ऐतिहासिक पर्यटनको डाँडो, पारिपट्टिको डाँडो चाहिँ नि साहित्यिक पर्यटनको डाँडो, भानुभक्त जन्मेको क्षेत्र साहित्यिक पर्यटन, यो चाहिँ नि ऐतिहासिक पर्यटन। किन यहाँ इतिहासै इतिहास छ, 7 सालको इतिहास त यही वरपर जम्मै नेताहरू यही वरपर, यहाँ 7 सालको परिवर्तन जसले ल्याए युगान्तकारी। त्यसो भएको हुनाले अब यो कुरालाई चाहिँ नि म पुरातत्वलाई पनि म काठमाडौँ गएर पनि सम्झाउने छु, तपाईँहरूले पनि यहाँ आएर बताउनु होला माथि।
गण्डकी प्रदेशका बिना विभागीय मन्त्री हरिबहादुर चुमानले तनहुँसुरमा विकासले गति लिए पनि बसाइसराई अन्त्य हुनु दुखद विषय भएको बताए। अपुरा र अधुरा विकास निर्माणको कारणले अहिलेको समस्या आएको उनको भनाइ थियो।
गाउँ बस्ती घट्दै गए, यस्तो उल्टो प्रक्रियामा अगाडि बढेको अब महसुस हुन्छ। यसकारण अब तनहुँसुरमाबाट विस्थापित भनौँ, तनहुँसुरबाट बाहिर जानुभएका, इच्छाले नै बाहिर जानुभएका हाम्रा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई तनहुँसुरमा फर्काउनु पर्छ भनेर हामी लाग्दै आयौँ। त्यसको निम्ति नै हामीले बाटो बनायौँ। अब यहाँ पछिल्लो चरणमा त हामीले होमस्टे आदि इत्यादि यो पनि प्रदेश सरकारको तर्फबाट गर्दै आयौँ। तर अब यसो पनि होला भन्ने लाग्छ, यो विकास निर्माण त भएको, सट्ट भन्दा हामी विकास निर्माण भयो, तनहुँसुर हिजोको अवस्थामा छैन, धेरै विकास भइसक्यो भनौँला, तर यी सबै अपुरा अधुरा विकासको कारणले आकर्षण बनिराखेका छैन भन्ने मेरो ठम्याइ हो। त्यसकारण अहिले म आउँदै गरेँ।
गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले तनहुँसुर तनहुँको मात्रै नभएर देशकै महत्त्वपूर्ण स्थल भएको बताए। तनहुँसुरको पर्यटकीय प्रवर्धन समेत आवश्यक रहेको उनको भनाइ छ। तनहुँमा जन्मिएका रामचन्द्र राष्ट्रपति हुनु तनहुँकै गौरवको विषय भएको प्रदेश सांसद श्रेष्ठको भनाइ थियो। कार्यक्रममा स्थानीयको तर्फबाट नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँसुर देशकै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास हुने सम्भावना भएको क्षेत्र भएको बताए। यस क्षेत्रको ऐतिहासिक, सांस्कृतिक लगायतका महत्त्व रहेको उनको भनाइ थियो।
कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेलले तनहुँसुर तनहुँ जिल्लाको पुरानो इतिहास भएको बताए। यस क्षेत्रको पुरातात्विक विषयको संरक्षण अपरिहार्य रहेको उनले बताएका छन्। 2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेपछि ऐतिहासिक खड्गकालिका मन्दिरको कुल 74 लाखको लागतमा पुनर्निर्माण गरिएको पुरातत्व विभागकी प्रतिनिधि मन्जु सिंह भण्डारीले जानकारी दिइन्।
भूकम्पबाट पनि यस खड्गकालिका मन्दिर पूर्ण रूपमा ध्वस्त नभए तापनि यो आंशिक रूपमा क्षति भएको थियो। क्षति भए पश्चात पुरातत्व विभागले भूकम्पबाट प्रभावित 31 जिल्लाका सम्पदाहरू लिस्टिङ गर्ने क्रममा 920 वटा सम्पदा क्षति भएको क्रममा खड्गकालिका मन्दिर पनि त्यसमध्ये एक पर्दछ र यो भूकम्प पश्चातको पुनर्निर्माण कार्यक्रममा रहँदाखेरि यो खड्गकालिका मन्दिरको चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर 2077 आर्थिक वर्ष 77-78 मा यसको चाहिँ पुनर्निर्माण कार्य चाहिँ अगाडि बढाएको थियो। आर्थिक वर्ष 77-78 देखि पुनर्निर्माण कार्य सुरु भई 78-79 मा चाहिँ यसको काम कम्प्लिट भएको थियो। र यसको चाहिँ हामीले विस्तृत यसको अध्ययन अनुसन्धान त यो पहिला विभागले भूकम्प पश्चात पनि धेरै गरिसकेको छ यस क्षेत्रको अध्ययन अनुसन्धान। भूकम्प पश्चात चाहिँ यो खड्गकालिका मन्दिरको लागि चाहिँ हामीले विस्तृत ड्रइङ डिजाइन तयार गरेर यसको 94 लाखको टेन्टेटिभ लागत अनुमान भए तापनि यो हामीले चाहिँ खरिद प्रक्रियामा जाँदाखेरि यसको कस्ट खर्च लास्टमा चाहिँ खर्च यसको चाहिँ 74 लाखमा चाहिँ हामीले यो मन्दिर चाहिँ बनाउन सफल भएका छौँ। र यस मन्दिर मात्रै नभएर मन्दिर वरिपरिको पनि परिसरलाई यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर थप हामीले पनि बजेट माग गरेर करिब करिब हामीले 86 लाखमा चाहिँ सम्पूर्ण परिसरको काम सम्पन्न गरेका छौँ भने यो आर्थिक वर्षमा रु 10 लाख विनियोजन भएअनुसार अहिले हामीले परिसरको कामहरू हामी गरि नै रहेको छ, यसको कम्प्लिट भइसकेको छैन। र अर्को म सम्माननीय राष्ट्रपतिज्यूलाई म यहाँ जानकारी पनि गराउन चाहन्छु।
व्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा तनहुँसुर गुठीमा आबद्ध नेवार समुदायले सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए। कार्यक्रमको सहजीकरण सम्पदा नेपालका अध्यक्ष एवं पर्यटनविद हरिसिंह गुरुङले गरेका थिए। यसैबीच तनहुँसुरलाई विश्व सम्पदा सूचीमा समेत सूचीकृत गराउनका लागि गृह कार्य भइरहेको कार्यक्रममा जानकारी गराइएको थियो। खड्गकालिका मन्दिरमा 2200-2400 राजाको पालाका हतियारहरू समेत रहेका छन्। तनहुँसुरमा सेनवंशी राजाको दरबारको भग्नावशेष, राजाको समयको तोप लगायतका ऐतिहासिक महत्व बोकेका वस्तुहरू रहेका छन्। यस स्थानबाट विभिन्न हिम श्रृङ्खला, पर्वत श्रृङ्खला, बेसी फाँटहरूको दृश्यावलोकन निकै सुन्दर देखिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय सरकार र जनप्रतिनिधि जति जनतामुखी, लोककल्याणकारी, जनउत्तरदायी हुनुपर्ने बताएका छन्। तनहुँको म्याग्दे गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवनको सोमबार समुद्घाटन गर्दै उनले झन्झटिलो प्रशासनिक प्रक्रिया, भ्रष्टाचार, ढिलासुस्ती र राजनीतिक अस्थिरता विकासको बाधक भएको स्पष्ट पारे। सुशासन र सुदृढ व्यवस्थापनका माध्यमबाट यसको चिरफार र शल्यक्रिया गरी व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्नेहरूका लागि एकातिर विकासको गतिलाई तीव्रता दिनुपर्ने दायित्व समेत रहेको उनले बताए। बन्दै गरेको सेती जलाशय परियोजना, अबको योजनामा रहेको तल्लो सेती हाइड्रो स्तरोन्नति हुँदै गएको, पृथ्वी राजमार्ग लगायतका पूर्वाधारले बिस्तारै सबैतिरबाट सुविधा थपिँदै गएको र गिरिजा प्रसाद श्वास प्रश्वास केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गरिनुपर्ने आवश्यकता औल्याए। उनले स्थानीय रूपमै कृषि, औद्योगिकरण र रोजगारीको विकास गरी गाउँमा नै बसौँ बसौँ लाग्ने वातावरण बनाउने आफ्नो लक्ष्य अवश्य पूरा हुने विश्वास पनि दिलाए। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले म्याग्दे गाउँपालिकाले आफ्नै भवन निर्माण गर्नु गौरवको विषय भएको बताए। कार्यक्रममा सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले समृद्ध म्याग्दे निर्माणका लागि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका सबैले निर्वाह गर्नुपर्ने बताए। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, गाउँपालिकाकी निवर्तमान अध्यक्ष मायादेवी राणा, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी लगायतले बोलेका थिए। सो अवसरमा भवन निर्माण कार्यमा योगदान पुर्याउने पूर्व जनप्रतिनिधि र जग्गादाताहरूलाई राष्ट्रपति पौडेलले सम्मान गरेका थिए। जनप्रतिनिधि, कर्मचारी, विद्यार्थी र शिक्षकहरूले विभिन्न सांस्कृतिक प्रस्तुति समेत राखेका थिए।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले स्थानीय र प्रदेश सरकारलाई सबल र सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। म्याग्दे गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन समारोहमा स्थानीय तहलाई बलियो बनाउने कुरामा आफू सधैँ दृढ रहेको बताए। स्थानीय तहलाई सबल र सुदृढ बनाउँदै प्रदेशलाई नजिकको सरकार बनाउने र संघ सरकार मूल आयोजनामा केन्द्रित हुने अठोट र संकल्प बिस्तारै कार्यान्वयन हुँदै गएको उनले बताए। मुख्यमन्त्री अधिकारीले भाषणमा भन्दा काममा विश्वास गर्ने भएकाले गर्न सकिने कुरा मात्रै बोल्ने बताए। जति सकिन्छ त्यति गर्ने हो, मुखले बोलेर मात्र हुँदैन, जति काम गर्नु छ इमान्दारीपूर्वक गर्ने समेत दावी गरे। गण्डकी प्रदेश सरकारले चैते दशैंको अवसरमा मंगलबार सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले मन्त्री परिषदको 2080 साल चैत 9 गतेको निर्णय अनुसार चैते दशैं पर्वका अवसरमा बैशाख 4 गते मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सो बिदा प्रदेश राजपत्रमा पनि उल्लेख छ। प्रदेशभरका सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा रहेको मन्त्रालयका उपसचिव प्रवीण ढकालले जानकारी दिए। हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन नवदुर्गाको पूजा अर्चना गरी चैते दशैं मनाउने गरिन्छ। चैत्राष्टमीका बेला यहाँका शक्तिपीठ एवं देवीका मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। गण्डकी प्रदेश सरकारले चैते दशैं सहित भानु जयन्ती र कोजागत पूर्णिमामा समेत सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जेसीआई व्यासनगरले नयाँ वर्षको शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन गरेको छ। आइतबार नयाँ वर्षको शुभकामना तथा विमोचन कार्यक्रमको आयोजना गरी 2081 सालको क्यालेन्डर विमोचन गरेको हो। उक्त क्यालेन्डर संस्थापक अध्यक्ष रामलाल श्रेष्ठ, पूर्व अध्यक्षहरू बलराम वाग्ले, देवकुमार श्रेष्ठ, कृष्ण सुनार र अध्यक्ष नवीन पुरीले संयुक्त रूपमा विमोचन गरेका हुन्। सोही अवसरमा उनीहरूले एक आपसमा नयाँ वर्षको शुभकामना समेत व्यक्त गरेका थिए। साथै संस्थाका पदाधिकारी तथा सदस्यहरूले पनि शुभकामना आदान प्रदान गरेका थिए। संस्थाका अध्यक्ष नवीन पुरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शाखा सम्पादक तथा क्यालेन्डर प्रकाशन समितिका संयोजक विनोद कुमार गोसेलीले स्वागत गरेका थिए भने महासचिव सनम अधिकारीले कार्यक्रम सञ्चालन गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास 11 तनहुँसुर स्थित खड्गकालिका मन्दिरको राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। ऐतिहासिक स्थल तनहुँसुर संरक्षणको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाई। म्याग्दे गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवनको सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले गरे उद्घाटन। स्थानीय सरकार जनताको आकांक्षा पूरा गर्न तत्पर हुनुपर्ने भनाई। स्थानीय र प्रदेश सरकारलाई सबल र सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको धारणा। र मंगलबार देशैभर चैते दशैं पर्व मनाइँदै गण्डकी प्रदेश सरकारले चैते दशैंको अवसरमा बैशाख 4 गते मंगलबार दियो सार्वजनिक बिदा। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।